नमस्ते।
नमस्ते सबैजनालाई। आज चाहिँ अब बुढाबुढी नै मिलेर चाहिँ भ्लग बनाउँदैछौँ है त, हाम्रो छोराको बारेमा, हाम्रो ठुलो छोराको बारेमा।
यो पारिवारिक विषयको भ्लग हो। आज चाहिँ यसो गरौँ चाहिँ नि, मैले सुबिनालाई एकदमै क्वेसनहरू सोध्छु, त्यो चाहिँ जनताले तपाईँहरूले सबैले सोध्न खोज्नुभएको क्वेसनहरू, उहाँको आन्सर के हुन्छ, एकदमै अनेस्ट अनि एकदमै चाहिँ नि साँचो तरिकाको यो चाहिँ हाम्रो फ्यामिली बारे चाहिँ हुन्छ। तपाईँलाई म यस्तो भन्छु, सबभन्दा अगाडि सुन्नुहोस् है, त्यहाँ तपाईँको चाहिँ नि श्रीमान लाउरे, तपाईँको छोरा लाउरे, तपाईँको मामा लाउरे, तपाईँको छोरी लाउरे, तपाईँ चाहिँ संसारकै सबैभन्दा भाग्यमानी सौभाग्यशाली छोरी मान्छे भन्छु म तपाईँलाई।
के चाहिँ सोध्ने हौ, खालि के लाउरे लाउरे भन्दा त झ्याउ लागेर आउँछ।
गुड। तपाईँलाई मैले सोध्छु अब, तपाईँलाई लाउरेको मम्मी भनौँ कि लाउरेको श्रीमती भनौँ कि लाउरेको भान्जी भनौँ कि लाउरेको सोल्टिनी भनौँ कि के छ? किनभने मुख्य विषय हामी त्यही अन्तर्गत रहेर कुरा गरिरहेको छौँ कि ठ्याक्कै भन्नुहोस् त।
अब लाउरे बुढो त लाउरे नि, बुढो लाउरेमा के पनि प्राउड छैन, छोराकोमा चाहिँ छ। तर के अरे, तर सुबिनाको आफ्नै ब्रान्ड छ के, के को लाउरे लाउरे नि। अनि
ल ठिक छ, त्यसलाई हामी थाहा राखौँ। अब मुख्य चाहिँ उसमै जाऊँ है त। हामी सबैले सोध्नुहुन्छ कि सबभन्दा अगाडि चाहिँ तपाईँको छोराको कपाल लामो छ, किन लामो राखेको भनेर क्वेसन निकै आउँथ्यो,
सोध्छ होइन, पहिला चाहिँ सोध्थ्यो भन्नु नि, ए हात तल झार्नु न है आ बेकारमा।
पहिला सोध्थ्यो कि त्यही त।
पहिला चाहिँ त्यो त सोधिरहेको छ नि त। नेपालीहरूको त, हामी नेपालीहरूको त त्यही त हो नि। अब के अरे धेरैको त अब राम्रो दिमाग हुँदैन, घटिया घटिया हुन्छ नि त, बेहोरै हुँदैन खासमा। तपाईँलाई हेरेको रिस उठ्छ झन्।
त्यसमा तपाईँले खुलाउनु पर्यो कि कारण चाहिँ के हो त त्यो सबैलाई खुलायो उहाँले, तपाईँको छोराले राज्य ठोले चाहिँ कपाल पाल्नको र कारण चाहिँ के हो भनिदिनुहोस् न सबैलाई, प्रश्न पारिदिनुहोस्।
त्यो मान्छे पनि के को कारण चाहिँ त्यो अब के को तपाईँको चाहिँ होइन नि फेरि रिस नै हो।
यो त मैले आज पत्रकार हजुरलाई सोध्दैछु, मै हुन्छ आन्सर दिन्थेँ।
के को पत्रकार हौ बेकारमा।
यसो गरौँ, उहाँलाई चाहिँ गिटारहरू मनपर्ने, रक गीतहरू मनपर्ने।
उसले के भन्छ, अब मेरो छोरालाई चाहिँ चुप लाग्नु न म बोल्दा चाहिँ चुप लागि बस्ने हो क्या मान्छे बोल्दा चाहिँ हल्ला नक्सा भत्काइदिन्छु है एकछिन।
आया आया ओहो, इन्टरभ्यू सिरियसम्म त खाइरह जस्तो भयो, गाह्रो छ त।
अब मेरो ठुलो छोराले चाहिँ अब पहिल्यैदेखि भनिरहेको हो नि त, ए बुझ्नेलाई त बुझिहाल्छ नि, नबुझ्नेलाई त कोट्याइ कोट्याइ कहाँबाट कहाँनिर कस्तो खालको छ नि यसको गु पनि भनेर हेरी कोट्याइ बस्छ नि। अब फेरि एउटा त्यो हेरिबस्ने उ गर्नेले त त्यो अब गु पनि सुँघ्न पाउने चाहिँ होइन, तर एउटा यो हो नि त। अब म चाहिँ कस्तो मान्छे हो, त्यो एउटा मान्छे हो कि म। अब मेरो छोराहरूलाई उनीहरू के चाहन्छ त्यसैमा खुसी हो क्या। तर उनीहरूलाई कन्ट्रोल गर्ने पनि रिमोट मै हो नि त, अब आमाले गरेको छु नि त। अब उसले के भन्यो भने, अब उसले म्युजिक उसले मन पर्यो होइन, म्युजिक पढ्छु मम्मी भन्यो होइन।
हजुर
अनि उसले चाहिँ केस पाल्छु भनेपछि पाल, साइला कान्छाको नि पालिदिएको थिएँ मैले। माइलाको चाहिँ अलिकति त्यो यस्तोतिर चिलाउने हुनाले चाहिँ त्यसले नपालेको, किनभने मैले केस पालेको मनपर्ने मैले। अनि उसले गिटार बजाउँथ्यो, उसले मन पर्थ्यो, पाल्यो। अनि ठुलो छोराले के भन्थ्यो भने, मम्मी यहाँ घोच्छु नो,
ल बुझियो, पियर्सिङ ओके,
मम्मी ट्याटु हान्छु नो, कान चाहिँ मैले सानैमा घोचेको। अनि उसले आजसम्म चाहिँ मेरो ठुलो छोराले नि मेरो कुरा कहिल्यै काटेको छैन र एक वचन उसले हुन्छ नि, एक वचन उसले अब नराम्रो कुरा होस् राम्रो कुरा होस् होइन, उसले चाहिँ मलाई नसोधी चाहिँ गरेको छ, तर नराम्रो कुरा त गरेकै छैन होइन।
ल कुरा क्लियर भयो। ल
राम्रो कुरा मात्रै मलाई अब यो गर्छु उसले भन्यो भनेकै अब भलिबल खेल्न जान्छु होइन, अब यो गर्छु, आज यो बजारतिर जानु छ जाऊँ भन्थ्यो।
हजुर,
ऊ एक्लै घरदेखि निस्केर हिँडेन पनि। अनि उसले आजसम्म अब यदि नेपालमै भएको भए त जाँड रक्सी खान्थ्यो होला, उसले जाँड रक्सी चाखेको पनि छैन। अब उसले चाहिँ उसको इन्ट्रेस्ट फरक थियो होइन, उता के अरे अब म्युजिक पढ्छु। अनि
ल कुरा क्लियर भयो, एकदमै क्लियर भयो कुरा।
मैले चाहिँ एउटा आर्मी गयो भने चाहिँ अब उसको चाहिँ करियर छिट्टै बन्छ होइन, त्यहाँबाट नि उसले राम्रो एउटा अपर्च्युनिटी पाउँछ भनेर चाहिँ त्यहाँ जा बाबु भनेको।
ल कुरा क्लियर भयो, कुरा क्लियर भयो।
अनि बाबु ठक्क भर्ती लाग्यो।
अब अहिले चाहिँ अर्को क्वेसन छ,
भर्ती लागेपछि म त कन्टिन्यू बोल्छु के चाहिँ क्वेसन रिसाउनु।
होइन बोल्दैन, अरू क्वेसन छ कि अझै पनि कतिपयले चाहिँ होइन, सुबिनाको राई जेठो चाहिँ त्यो लाहुरे हुनलाई ट्रेनिङमा मात्रै गएको, लाहुरे भएको छैन भन्नुहुन्छ। तपाईँले अफिसियल तरिकाले भन्नुहोस्, अहिले अफिसियल्ली सबैलाई भन्नुहोस्, एकचोटि प्रश्न पार्नुहोस्।
त्यो बुद्धि नभएकोले के के भन्छ भन्छ नि, त्यो प्रष्टै छ नि त नि। अनि 2 महिना अगाडि सिलेक्सनमा गएको, झन्डै 3 महिना अगाडि, अनि उसले चुज गरेको पाएर अहिले उसले ट्रेनिङ गर्दैछ।
हजुर हजुर,
अन्त त्यो भन्नेले त अब के के भन्छ भन्छ नि, भन्ने मान्छेको सुन्यो भने त
एकदमै राम्रो। अब तपाईँलाई यस्तो कुरा गर्छु, तपाईँको त्यो सुन्नुहोस् त, टिकटकमा फेसबुकमा चाहिँ एकदमै तपाईँको धेरैले रुचाएको, सबैको आँसु झऱ्यो भन्ने कमेन्ट छ, टची एकदमै। तपाईँले जुन तपाईँको छोरालाई बिदाई गर्नुभयो, गुड लक दिनुभयो, त्यो बारे थोरै थोरै बताउनुहोस्। तपाईँले चाहिँ स्पेसल चाहिँ नि उहाँलाई स्पेसल, तपाईँले चाहिँ उहाँलाई स्पेसल प्रेजेन्ट दिनुभयो, स्पेसल तपाईँले बरको होइन, त्यो बारे थोरै भन्नुहोस् तपाईँले।
के टची भयो फेरि। अब त्यही त नि, के अरे रुँदिनँ भन्दा रुनु पर्दो रहेछ नि त। यो हो, अब मेरो मम्मीले चाहिँ जब जन्मे त्यो जन्म्यो, अब ठ्याक्कै अब होइन हुन्छ नि, अब बामे सर्ने हुँदा तात्ते गर्ने बल्ल बामे सर्ने हुँदा मेरो मम्मीले भन्नुहुन्थ्यो नि त, ए आमै नि मेरो बाबु, अब बाउ पनि लाहुरे भयो, मेरो बाबु पनि लाहुरे भएर मलाई साडी ल्याइदिन्छ भन्नुहुन्थ्यो कि।
हजुर,
अब मेरो मम्मी चाहिँ बितेर जानुभयो नि त, अनि उहाँले फेरि मेरो मम्मी उमेरमै बित्नु भयो नि त।
जानुभयो, 4-5 साल भयो। हजुर
अहिले यो अब उहाँको नाति चाहिँ यसरी भर्ती लागेको देख्यो भने मेरो मम्मी कति खुसी हुनुहुन्थ्यो होला। तर पनि उहाँले छोड्नु भएको त्यो अब बोर्को ऊ छ नि, बोर्को भन्छ हामीले चाहिँ होइन, ओढ्ने, अनि ओढ्ने चाहिँ मैले राखिरहेको थिएँ जतन साथ।
हजुर हजुर,
अनि मैले चाहिँ अब मेरो ठुलो छोराले पनि अब पिपीले त्यो भनेको पिपी भनेको बोजू होइन, बोजूले दिएको रहेछ भन्ने एउटा मेमोरी होस् भनेर मैले दिएको।
बज्यूले दिएको बज्यू।
अनि उसलाई दिँदाखेरि अब एउटा खुसी पनि यता नानी जाने, मेरो ठुलो छोरा जाने, र यता आमाको पनि याद आउँछ नि त, आमाले भनेको वचनहरू, आमाले त्यो मेरो माइती घरमा चाहिँ कुकुर थियो नि त होइन, कुकुरको बच्चासँगै खेल्दै बिरालोसँग खेल्दै हिँड्दा ए टोक्छ है बाबु टोक्छ है भन्दै पछाडि बोक्नुहुन्थ्यो होइन, माया गर्नुहुन्थ्यो नि त।
हजुर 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 हजुर, केयर गर्ने। हजुर हजुर
अनि फेरि भन्दै पापाले पनि नाम राखिदिनु भएको,
हजुर, हिमाल भन्ने नाम राखिदिनु भयो।
नाम राखिदिनु भएको, मामाले बाजेले नै नाम राखिदिनु भएको।
हजुर हजुर हजुर, ल
किन संसारमा सबैभन्दा अग्लो भएर सबैको छाया भएर एकदमै रसिलो भनेर चाहिँ नाम राखिदिनु भएको उसको नाम।
सबैलाई छाया दिनु, शीतल दिनु। ल भनेपछि त्यो चाहिँ विशेष रहेछ। तपाईँ घरको फेरि जेठी छोरी आफ्नो जेठो छोरालाई त्यो सुम्पनु भयो, धेरै मान्छेलाई टची भयो। आज पनि धेरैले भन्नुभयो भेटेर पनि, मैले पनि आँसु आयो भनेर। मैले त्यो बेला मलाई पनि वास्तवमा
तपाईँले चाहिँ अरूसँग बोले जस्तो नगर्नु, बुढीसँग बोल्दै हुनुहुन्छ हौ।
तपाईँसँग बोल्दैछु कि, तर तपाईँ मेरो आज एज अ गेस्टमा हुनुहुन्छ, त्यही भएर मलाई पनि वास्तवमा टची, म पनि टची भएको थिएँ, टची मलाई पनि आँसु आएको थियो।
के को कहाँको के छ मलाई रिस उठ्छ।
तपाईँको त्यो मलाई मनपर्ने चाहिँ एउटा कुरो भन्छु, त्यो व्यवहारिकता, त्यो कुरा तपाईँले पनि मलाई भन्नुभएको थिएन कि त्यो अन्ध उसमा चाहिँ तपाईँले राइट टाइममा राइट कुरा गर्नुहुन्छ। अनि म आफै पनि एकदमै मक्ख पर्छु तपाईँ जस्तो,
अब तपाईँ चाहिँ नभन्नु न, एक बुढाबुढी गफ गरिरहेको बेला
तर मलाई रेस्पेक्ट आउँछ नि फेरि, त्यो छ कि रेस्पेक्ट आएर नै,
भत्काइदिइहाल्नु ल मन लाग्छ मलाई। भन्दै गर्दा आज नेपाली मेला नि गएर आएको। अघि हामीलाई एकदम मनपर्ने एकजना सिस्टरले ग्राममा अँगालेर म त पागलै भयो भनेर नाचेछ
तर अँगालै आउँदा त्यो प्रसङ्ग छँदैछ।
नेपाली अझ नेपाली मेला नि गएर आएको बल्ल थाकेछ।
नेपाली मेला भनिहाल्नु, नेपाली मेलाको छोटकरीमा भन्नुहोस् कस्तो भयो आज?
नेपाली मेला एकदमै रमाइलो भयो, एकदम घाम थियो, तर धेरै दाजुभाइ दिदीबहिनीहरूले चाहिँ अब फोटो खिच्नुभयो। त्यो फोटो खिचेको बेला चाहिँ छायातिर बस्दा चाहिँ फोटो भिडियो, छायातिर बस्दा फोटो राम्रो नआउने, घामतिर यसो गर्दा सबै गाला एक पत्र जान्छ होला।
हजुर, फोटो भिडियोहरू त्यो चाहिँ तपाईँले त्यहाँ रोकेँ।
र
धेरै जसो युकेवासीलाई थाहा छ नेपाली मेला भनेको के हो, अरूलाई संसारभरबाट हेरिरहनु भएको मान्छेलाई थोरै भन्नुहोस् नेपाली मेला के हो।
नेपाली मेला के हो, के गरेको भन्छु झन्
यो इन्टरभ्यू सिद्धिँदासम्म चाहिँ म लाहुरेको हेलमेट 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 बोडियारमा लाउनु पर्ला।
होइन, के राम्रै एक्टिङ मान्छे यहाँ बसेर गफ गरौँ है त। अब भनेको त पुरा म त हिरै भएर पुरै पत्रकार पो हुन्छ त, भत्काइदिन्छु है म अहिले रिस उठ्ने कस्तो हो। मलाई त यो फेरि त्यो बनेर कुरा गर्नु मन लाग्दैन है, जस्तो छ त्यस्तै हो।
यो ऋषि धमलाले आफ्नो श्रीमतीको अन्तर्वार्ता ल्याए जस्तो।
के अरे नेपाली, अब नेपाली मेला भनेको त के भन्नु, नेपाली मेलामा के थियो त देख्नु भएन?
अब एकछिन एकछिन तपाईँ म भन्छु यस्तो छ, होइन अरूले बुझ्नुहुन्न कि नेपाली मेला भनेको के, यहाँ लन्डन बस्ने युके बस्ने थाहा छ।
जो पनि नेपाली मेलामा आउनुभयो।
नेपाली मेला भनेको के हो भने युकेमा सबैभन्दा ठुलो एउटा कल्चरल हाम्रो चाहिँ मेला हो। त्यहाँ चाहिँ सबै समुदायको मान्छे, तपाईँको चाहिँ नि राई, लिम्बू, मगर, तामाङ सबै होइन, नेवार सबै सबै जातिको चाहिँ नि मान्छेहरू आफ्नो संस्कृति आफ्नो परम्परा झल्काउने डान्सहरू गर्नुहुन्छ होइन सबैले। त्यो चाहिँ लन्डनमा हुन्छ सालमा एकचोटि गर्दा। आज चाहिँ मलाई जहाँसम्म लाग्छ 20-22 थरीको चाहिँ झाँकीहरू नाचहरू थियो, सबैले आफ्नो कल्चरल सो गर्ने, भेटघाट गर्ने, रमाइलो गर्ने।
तर हामी चाहिँ अब ढिलो पुग्यौँ, त्यस्तै झन्डै 3 बजेतिर पुग्यौँ। पुगेर पनि अलिअलि चाहिँ तर खानु पाएन, अलिअलि त भेटियो। तर यो जुनसुकै हाम्रो नेपाली मेला होस्, जुनसुकै ठाउँमा होस् होइन, यो जति त्यसो भन्दा मलाई चाहिँ अलिकति कम्प्लेन चाहिँ के छ भने खानेकुरामा क्यु बस्नुपर्ने क्या, अति नै यो चाहिँ मलाई मन पर्दैन क्या साह्रै। खानेकुरा चाहिँ कमी नै रहेछ, खानेकुरामा क्यु बसेर टाइम वेस्ट हुने क्या साह्रै, मलाई त्यो चाहिँ मन पर्दैन, मन परेन।
ल ठिक छ, भनेपछि तपाईँले चाहिँ इम्प्रुभमेन्ट चाहिँ धेरै चाहियो खानेकुरा इन्स्टलहरू।
र जो पनि अनि अर्को कुरा चाहिँ के छ भने अब नेपालतिर जुनसुकै देशमा बसेर हेर्नुहुन्छ भने ए नेपाली मेला भन्नुहुन्छ होला होइन।
ल ठिक छ, त्यो त बारे झन्
नेपाली मेला भनेको सबै जाति भाषी, किनभने युकेमै छौँ भने पनि विभिन्न किसिमका जाति भाषीहरू हामी यहाँ छौँ नि त होइन।
संस्कार संस्कृति बचाउनको लागि। हजुर
अब सबैजना हुन्छ भने चाहिँ नेपाली मेलामा चाहिँ के अरे हामीले असार साउनमा धान रोप्ने बेला पो भन्थ्यौँ कि 10 काम छोडेर नि धान रोप्ने भन्थ्यौँ नि असार साउनमा। त्यस्तै 10 काम छोडेर पनि नेपाली मेलामा आएर चाहिँ आफ्नो एउटा कला संस्कृति र अर्को भेटघाट हुने मौका मिल्छ। यसपालि अब के अरे अब अलिक ढिलो पुग्यो र अलिकति मान्छे चाहिँ धेरै क्राउडी थियो। अनि त्यहाँनिर भन्दै गर्दा हाम्रो नेपालका कलाकारहरू पनि धेरै हुनुहुन्थ्यो होइन, सबैलाई भेट्न पाएन। अब एक दुईजना दोहोरी गायक गायिकाहरू पनि भेटियो।
ल
अनि सबैजनालाई त अब भेट्ने अब मौकै पाउँदैन त्यत्रो भिडमा।
त्यो गुड,
तर पनि म चाहिँ त्यो नेपाली मेलाको बारेमा चाहिँ त्यहाँनिर जतिजना हुनुहुन्थ्यो हामीलाई मन पराउने होइन, अब भेट्नेले भेट्नुभयो, नभेट्नु हुनेले फेरि अर्को साल भेट्नुपर्छ होइन।
यति बोलौँ हामी।
अनि सबैलाई जो पनि युकेमा बस्नुहुने आज नेपाली मेलामा आउनुहुनेलाई चाहिँ सबैलाई चाहिँ माया र नमस्कार छ है भन्छु म चाहिँ।
त्यो छ भने यस्तो छ, तपाईँलाई मलाई एउटा कुरा चाहिँ मलाई याद छ कि आजको विशेष चाहिँ मलाई हाम्रो चार भाइ छोरा आज चार दिदी बहिनी ठ्याक्कै आउनुभयो। त्यो बेला चाहिँ उहाँले फोटो भिडियो खिच्नु हामीसँग।
ए अँ,
उहाँहरूको डायलग चाहिँ के थियो भने, उहाँहरूले हामीलाई के भन्नुभयो भने, भर्खरै चाहिँ उहाँले चाहिँ आफ्नो बुहारीसँग बोल्दै हुनुहुन्थ्यो अरे, नेपाली मेलामा म गएको भए त सुबिना भेटेर सुबिनासँग फोटो भिडियो बनाउँथेँ। ठ्याक्कै उहाँहरू त्यो फोन राख्यो अरे, ठ्याक्कै डुल्दै गर्दा ठ्याक्कै हामीलाई भेट भयो। अनि उहाँहरू एक्साइटेड भएर हामी भिडियो बनायौँ। चार बहिनी हाम्रो चार भाइ छोरा होइन, कस्तो चाहिँ त्यो चाहिँ म त्यो सम्झन्छु, कति मजाले चाहिँ मिलेर एकदमै।
चार बहिनी दिदीबहिनीहरू कति मजाले मिलेर हिँड्नु भएको के।
Thank you very much. तपाईँहरूलाई हेर्दै हुनुहुन्छ भने कमेन्ट पनि गर्नुहोला।
एकदमै एकदमै धन्यवाद सबैजनालाई, माया गरिदिनुहुन्छ, रुचाइदिनुहुन्छ होइन, धेरै हामीलाई हाम्रो फ्यामिलीलाई माया गरिदिनुहुन्छ।
हजुर
हामीलाई माया गरे साथसाथै तपाईँहरूलाई पनि एकदमै माया छ होइन, अनि आशीर्वाद छ। आफूभन्दा ठुलोलाई सधैँ सम्मान छ, आफूभन्दा सानोलाई आशीर्वाद, अनि बिचका हाम्रै उमेरकोलाई चाहिँ सबैलाई माया छ।
ल त्यो छ भने हामी त्यो उतातिर चाहिँ हामी अब सिधाइदिउँ। एउटा चाहिँ तपाईँलाई सोध्नै पर्ने, छोरा कतिको मिस गर्दै हुनुहुन्छ अहिले राई जेठा?
हुन्छ नि, पिर लाग्छ नि त्यसको, बा त खोकी लाग्यो कि चिसो लाग्यो कि त्यो लाग्छ नि।
हजुर
अब तातो पानी खा यो खा भनेर मेसेज पठाउनु नि भ्याउँदैन त्यति, ठिकै छ भन्दा अल गुड भन्छ त्यति हो। पिर किन लाग्दैन त नि, अब यति बेला भलिबल खेलेर आउनुपर्ने आउँदैन, त्यो त लाग्छ नि। आफूभन्दा एउटा आमा भएर त अनि आफूभन्दा टाढा नजाओस् आफ्नो छोराछोरी लाग्छ होला सबैजनालाई, जो पनि आमाहरूलाई थाहा हुन्छ त्यो चाहिँ आफ्नो पक्का। फेरि आफ्नो छोराछोरीलाई माया गर्नेलाई मात्रै थाहा हुन्छ, कोही कसैले त अब कोही कोही थोरै मान्छेलाई त अब छोराछोरी छोडेर हिँड्ने पनि हुन्छ नि त, केही जस्तो लाग्दैन। तर आफ्नो छोराछोरीलाई चाहिँ मैले त जे होस् सक्दो कन्ट्रोल पनि गर्छु यिनीहरूलाई अलिकति। चारजना छ नि त, एउटा त हुर्क्यो, अरू अझै बाँकी छ हुर्किनु होइन। मैले चाहिँ एकदमै कन्ट्रोल गरेर तिनीहरूलाई चाहिँ एकदम अनुशासित बनाउन सक्छु भन्ने मेरो एकदमै यो भित्रदेखि आत्मादेखि आउँछ कि म यिनीहरूलाई चाहिँ राम्रो गराउँछु भन्ने होइन। तपाईँहरूले पनि आफ्नो छोराछोरीहरूलाई चाहिँ राम्रो पालन पोषण गर्नुहोस्, छोराछोरीलाई केही पनि अभाव नगर्नुहोस्, तर अभाव चाहिँ दुःखमा चाहिँ हामी गर्नुपर्छ भनेर सिकाउनुहोस्। मेरो चाहिँ त्यही हो, म पनि दुःखै गरेको हो। मान्छेले मलाई पाखे भनोस् के भनोस् होइन, म चाहिँ दुःख गर्नुमा नै एकदम खुसी मान्छु र इन्जोय गर्छु।
ल त्यो छँदैछ। त्यसो भए तपाईँको धेरै कमेन्टहरू पनि देख्छु मैले।
तपाईँको होइन, तपाईँ बोल्नु न।
अब 3जना अरू छोरालाई पनि लाउरी बनाउने भनेर क्वेसन देख्छु, त्यसको आन्सर दिनुहोस् एकचोटि।
म त अब के के बन्छ त्यो त म बनाइहाल्छु नि, अहिलेको कुरा के त।
ल अब मोटामोटी हामी अन्तिमतिर आयौँ होला। अब बुहारी हेर्दै हुनुहुन्छ राई जेठालाई?
त्यसो भन्दा पो आज सानो त्यो कस्तो क्युट बेबी रहेछ दुइटा, सानो चाहिँ झन् राम्री होइन।
हजुर हजुर हजुर।
अनि बजेले भोग्दै हुनुहुँदो रहेछ, लु राई कान्छा ए कान्छालाई लु सोल्टिनी ngolo भनेर ल्याउनु भएको छ।
राई साइला र राई कान्छा। हजुर।
ngolसे ए यो त ngolसेलाई केही थाहा छैन, छक्क पर्छ राई साइला, उता के अरे ngolसी सोल्टिनी रुएर
सोल्टिनी रुनु, सोल्टिनी रुन थाल्नु
सोल्टीलाई देखेर रुएर अनि बोक्नुभयो बजेले। अर्को सानोसँग चाहिँ फोटो खिचेको छु मैले।
रमाइलो छ। हजुर हजुर। त्यसो भए अब हामी मोटामोटी त्यसैको प्रसङ्गमा एउटा डायलग पनि हामीले खाएको थियौँ नि, छोरी भएको छ, सानो छोरीहरू आएर चाहिँ नि तपाईँहरू छोरीको रहर गर्ने, हाम्रो छोरी कस्तो लाग्यो ल है छोरी जन्माउनु पऱ्यो भन्नुभयो, त्यसको तपाईँले यो मोटामोटी छोरीबारे चाहिँ अन्तिम क्वेसन हजुरलाई।
अनि अर्को कस्तो आज त छोरीहरू त कति राम्री राम्री देखियो देखियो नि, आमै एक ग्रुप आएको थियो नि फेरि के अरे ऊ मम खाँदै हुँदाखेरि त्यहाँनिर कम्ता राम्री सानी छोरी ल्याएको थिएन। अनि एकजना बुनु चाहिँ रिसाउनै पऱ्यो, नाना रिसाउँछ कि डराउने र मेरो लाइभ टिकटक लाइभ हेरेर भन्दै थियो। त्यो ग्रुपै आएको थियो, तपाईँ चाहिँ उता क्युमा हुनुहुन्थ्यो।
हजुर, खाने क्युमा थिएमा।
र अर्को तपाईँहरू कता गएको थियो तिमीहरू बाउ छोरा, तिनजना छोरा र बाउ, त्यो बेला तिनजना छोरीहरू आएको थियो। आन्टी म फोटो खिच्छु भनेर, ओहो कान्छी काली काली रहेछ, मोटी मोटी, माइली पनि काली काली मोटी मोटी रहेछ, जेठी चाहिँ पताली रहेछ, तिनजना मेरो फ्यान।
हजुर
ओहो यसो सम्झेँ कि तिन बहिनी रहेछ, अब एक बहिनी चाहिँ अब थप्यो भने चाहिँ ठ्याक्कै हुने रहेछ सोचेँ। तर छोरी चाहिँ कसको फोटो खिचेर लानु भएको छ, जसले फोटो खिचेर लानु भएको छ नि उहाँहरूले अब आफ्नो उसमा राख्नुहुन्छ होला होइन।
हजुर हजुर
अब हामीले चाहिँ उसकै छोरी यो भनेर थाहा हुन्न नि त, उहाँहरूलाई चाहिँ थाहा हुन्छ नि त हाम्रै छोरा हो यिनीहरू भनेर के।
हजुर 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 एकदमै।
दाई भाइहरू कता होला भन्ने चाहिँ बिचरा।
ल भनेपछि आज ओभरअल एकदमै रमाइलो रह्यो नेपाली मेला, प्लस तपाईँको छोराको कुराहरू गरियो, पारिवारिक कुराहरू गरियो। अब हामी अन्तिममा
तर यो टिकटकलाई पनि धन्यवाद दिनुपर्छ। टिकटकलाई धन्यवाद दिँदै यो हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है। यो युट्युबमा अब यो के अरे कामबाट चाहिँ रिटायर भएर युट्युबतिर लाग्नु पर्ला। अब सधैँ भ्लग चाहिँ ब्लङ्की ब्लङ हाल्छु मैले, तपाईँहरू हेरिदिनु होला। र कुरा चाहिँ प्रसङ्ग चाहिँ के थियो भने त्यही हो, अब छोराको होइन, अब ठुलो छोरा लाउरे लागेछ भनेर धेरैले बधाई दिनुहुन्छ, भित्र मनबाट प्राउड गरिदिनुहुन्छ, एकदम खुसी लाग्छ है। त्यही कुराले मलाई बलियो बनाउँछ। जुन आमाहरू ए भन्दै बुढी आमाहरूले पनि मलाई चिन्नुहुन्छ, मेरो भिडियो हेरिदिनुहुन्छ, सबै उहाँहरूलाई पनि एकदमै धन्यवाद अनि नमस्कार। मेरो टिकटक मात्रै नभएर यसरी मेरो युट्युब पनि हेर्नुहुन्छ भने आमाहरूलाई सबैले चिन्नुहुन्छ क्या, अनि खुसी लाग्छ क्या है। अब टिकटकमा मात्रै होइन, युट्युब च्यानललाई पनि यता सब्सक्राइब गर्ने यहाँ सोध्दै बजेहरूले पनि कता हो सब्सक्राइब गर्ने भन्दै सब्सक्राइब गरेर हाम्रो युट्युब च्यानल पनि हेरिदिनु होला।
युट्युब गरौँ।
हाम्रो फ्यामिलीहरू दैनिकी अब दिनदिनै हामीले के गर्दैछौँ, कस्तो गर्दैछौँ, त्यस्तो त्यस्तै भिडियोहरू राखिरहेको हुन्छु मैले। भन्दै गर्दाखेरि अब एकदमै व्यस्त बिजी हुन्छौँ। अब यो हप्ता चाहिँ अब छुट्टी भएर हो यसरी अब हामी बसेको बुढाबुढी, नत्र भने प्राय बिजी हुन्छौँ। एकदमै बिजी व्यस्त हाम्रो युकेमा भए पनि हामीले सक्दो तपाईँहरूको लागि भिडियो के गर्दैछ त, राई जेठाले के गरेछ त, राई माइलाले अब राम्रो के अरे मार्क ल्याएर चाहिँ उसले जिसिएससीमा अगाडि बढ्यो भने अब अरू कहाँ जान्छ होला उसको, अब राई साइलाले के गर्छ होला, राई माइलाले राई कान्छाले भन्नुहुन्छ होला। प्रत्येक दिनको भिडियोहरू मैले राखिरहेको हुन्छु। अनि दुःखै गर्नुपर्छ जिन्दगीमा होइन। अब हेर्नेले ओहो हर हर छोरा हुर्केको भन्नुहुन्छ होला होइन। छोराहरू त के अरे छोरा होस् छोरी होस् हुर्काउन चाहिँ गाह्रो हुन्छ, जन्माउन, हुर्काउनु, पढाउनु, बढाउन त झन् धेरै छ।
ल, अन्तिम हामी यसो गरौँ, सबैजना thank you दिउँ, तपाईँलाई बधाई दिँदै छुट्छु म।
होइन? फेरि पनि आजको दिन चाहिँ आजकोलाई बाई बाई भन्दै फेरि अर्को दिन फेरि भेटौँला है त। अनि सब्सक्राइब गर्नु।
यो अन्तिमसम्म हेर्नुको सबैजनाले अन्तिमसम्म हेर्नु भएको छ, योभन्दा अगाडिको भिडियो चेक गर्नुहोस्, पछाडिको भिडियो चेक गर्नुहोस्, च्यारिटी रन गरेको चाहिँ नि होइन, सबै कुराहरू छ, डान्सको भिडियोहरू पनि छ, फनी भिडियो, सबै भिडियोहरू, सबैलाई thank you. यो गरौँ होइन, like, comment, share, subscribe.
YouTube channel subscribe चाहिँ गरेको है पारा।